यस्तो गहिरो छ, यस्तो गहिरोमा छैन अर्को खोला छैन।
होइन,
सक्नुहुन्छ तार्नु?
सक्दिनँ म त।
लु छोड्नु त, राख्नु त।
भिडियो त अनै गर्दै गयो यिनीहरू। ल हाम्रो दाइले हामीलाई सहयोग गरिदिइराख्नु भएको छ। आज हामी दर खाएर आउँदाखेरि हाम्रो पिचो गाई छ। हाम्रो दाइको नाम चाहिँ के हो थाहा भएन मलाई, जस सहयोग गरिदिनु हुँदैछ। हजुर दाइ, धन्यवाद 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 दाइ।
धन्यवाद दिनुभएको।
हजुर
हस्, फेरि तपाईँको स्कुटी हो?
जस हजुर, हाम्रो दाइको नाम चाहिँ थाहा भएन कि।
मेरो विक्रम लिम्बू हो।
हस्
स्कुटीसँग बाइकसँग पस्यो भने त पक्का पनि मान्छे बाँच्दैन होला, त्यही कारणले उहाँले सहयोग गर्नुभएछ।
हस् दाइ, कहाँबाट हजुर?
म इटलीबाट हो, मेरो है तपाईँको यो
हस् दाइ, हस् हजुर दाइ। जस हाम्रो दाइ हेल्पफुल हुँदो रहेछ। इटरीबाट आउनुभएको अरे, बरा क्षेत्र 1, जस कोसीपुर छेउमा।
मेरो विक्रम लिम्बू हो।
विक्रम लिम्बू दाइले जस हामीलाई सहयोग गरिदिइरहनु भएको छ, दाइलाई धेरै धेरै धन्यवाद। जस
बोल्नमा एकदम च्याम्पियन हुनुहुन्छ।
हाम्रो दाइ एकदम सहयोगी हुँदो रहेछ। इटरीबाट आउनुभएको अरे। हामी चाहिँ यहाँ बरा क्षेत्र नगरपालिका 1 मा छौँ, रानी खोला।
रानी खोला। हामीले आज डर खाएर आएको बाटो छिरेको बाढीले हामी
डर खाएर आएको, डरेर हाम्रो बिजोग भइरहेको छ। हजुर जोस् अब हामीलाई पनि दाइले तार्दै हुन्छ।
तार्नु पर्दैन कि पर्छ तार्नु?
खै
तार्दिनु हामीलाई पनि।
तार्नुपर्छ।
हजुर
आउनुहोस्, यता आउनुहोस्, म पक्रिनु। ल यहाँ हेर्नुहोस्, यहाँ चाहिँ ठुलो खोला भएको कारणले गर्दाखेरि मैले चाहिँ एकदम सहयोग गर्दैछु।
हाम्रो दाइले सहयोग
यहाँ हातमा पक्रेर चाहिँ तारिरहेको छु हाम्रो दिदीबहिनीहरूलाई। हजुरहरूको घर चाहिँ कहाँ हो?
हाम्रो यहाँ यो दाइ, यहीँ बजारमा।
ए यहीँ बजारमा हो?
हजुर दाइ, आज हामी डर खाएर आएको, यस्तो बिजोग भयो हेर्नु त।
ए हस् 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 हस्, बाई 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 बाई। जुन गाडीले चाहिँ यहाँ सहयोग गर्नुभएको रहेछ, यहाँनिर हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, तरिरहेको छ, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। ल तरेर जानुभयो उहाँ भने अब तार्दै हुनुहुन्छ। एकदम आँटिलो आन्टी हुनुहुँदो रहेछ, तार्नु भएको छ है, धन्यवाद छ आन्टीलाई। यहाँ हेर्नुहोस् तपाईँहरूको दर्शक पनि यति बेला हामी बरा क्षेत्रको बाटोमा छौँ, चत्तरा नजिकै। यहाँ चाहिँ आजदेखि अन्तिम जस्तै लाग्यो, अन्तिम पानी परेको जस्तो लाग्यो। एकदमै यो दृश्यमा देख्न सक्नुहुनेछ, एकदमै बाढी आइरहेको छ भने उतापट्टि हेर्न सक्नुहुनेछ चाहिँ यहाँनिर हेर्नुहोस्, एकदमै यहाँनिर बाढी भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर गाडीहरू तर्नको लागि एकदम गाह्रो स्थिति भएको कारणले हेर्नुहोस् यतापट्टि मान्छेहरू बाइकदेखि लिएर कार र लोरी ट्रकहरू चाहिँ यसरी चाहिँ बसिरहेको छ, पार्किङ गरिरहेको छ भने आउने क्रममा पनि यस्तै चाहिँ भिड भइरहेको छ यहाँ चाहिँ यो पानीले गर्दाखेरि। र यहाँ हेर्न सक्नुहुनेछ यता काठमाडौँ तर्फबाट आउने गाडीहरू पनि यसरी नै हेर्नुहोस् यो दृश्यमा यस्तो चाहिँ रोकिरहेको छ, पार्किङ गरिरहेको छ। किनकि यो हेर्नुहोस् यो दृश्य, यहाँ चाहिँ यस्तो ठुलो बाढी आएको कारणले गर्दा यहाँनिर हेर्नुहोस् यहाँ बगिरहेको छ, एकदम ठुलो बाढी आइरहेको छ, भर्खर भर्खरै बाढी आएको छ भने तपाईँले दृश्यमा देख्नुहुन्छ। पारिपट्टि हेर्नुहोस् यसरी पार्किङ गरिरहेको छ, डर लाग्छ नै यस्तो अहिलेको स्थितिमा भेलबाढीमा। र आउँदै हुनुहुन्छ, म देखाउने छु यहाँ अब को को तर्नुहुन्छ। र यहाँ हेर्नुहोस् फेरि पनि हेर्नुहोस् यहाँनिर चाहिँ ठुलो बाढीमा चाहिँ तरिरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ। र यहाँ चाहिँ एकदम रेडीमा हुनुहुन्छ उहाँहरू, कोही डरले चाहिँ यसरी बसिराख्नु भएको छैन। ऊ अर्को पनि आयो बाइक, हेर्नुहोस् उहाँ पनि तर्नुभयो र फेरि आउँदै हुनुहुन्छ। अब फेरि एउटा ट्रक चाहिँ आइरहेको छ यहाँनिर। गाडीलाई त केही समस्या छैन यतिको पानीमा, र पनि उहाँले चाहिँ अलिकति यहाँ पार्किङ रोक्नु भएको छ। र हेर्नुहोस् गाडी पनि फेरि यसरी खोलामा चाहिँ यो सानो शाखा खोला हो, यहाँ तरेको स्थिति छ। यहाँ हेर्नुहोस् बिचमा अड्क्यो, किन अड्क्यो आखिर? दर्शक पनि हेर्नुहोस् आखिर बिचमा किन अड्क्यो त, हेर्नुहोस् के भयो त। यहाँ चाहिँ गाडी चाहिँ रोकिएको अवस्था छ। दर्शक पनि यो दृश्यमा देख्न सक्नुहुनेछ। र धमाधम बाइकहरू चाहिँ यहाँनिर तरिरहेको गइरहेको अवस्था छ। दर्शकबिन, उहाँले चाहिँ यो जुन बाइकहरू यो खोला पार गर्दाखेरि चाहिँ बाइकलाई चाहिँ यो जुन यहाँबाट तल चाहिँ एउटा झरना जस्तो डिल छ, यो डिलमा चाहिँ नजाओस् नलडोस् भनेर उहाँले रोकथामको लागि चाहिँ यहाँ गाडी राखेको भनेर बुझिन्छ। र अर्को गाडी गइरहेको छ भने उहाँको सहयोगी मनलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले सहयोग गर्नुभएको ताकि यसरी बाइक पार गर्दाखेरि चाहिँ बाइक लडेर चाहिँ जुन त्यो झरना जस्तो डिल छ, डिलसम्म नजाओस् र खोलाले नबगाओस् भन्ने उहाँको धारणा रहेछ। धन्यवाद छ उहाँलाई। उहाँले एकछिन यहाँ पार्किङ गर्नुभयो, सहयोग गर्नुभयो र उहाँ गइसक्नु भएको अवस्था छ। र यसरी हेर्नुहोस्, यहाँनिर चाहिँ एकदमै गाह्रो अवस्थाले चाहिँ उहाँहरूले तारिराख्नु भएको छ र उहाँले फेरि ब्याग ल्याउनु भएको छ। फेरि उहाँले सहयोग गर्न चाहनुहुन्छ कि उहाँले चाहिँ सहयोग गर्न चाहिराख्नु भएको छ। उहाँले चाहिँ हेर्नुहोस्, फेरि पनि यहाँनिर चाहिँ बाइकहरू नबगाओस् है भनेर चाहिँ उहाँले गाडी यसरी बाइक रोकथामको लागि या मान्छे बगाउँछ कि भनेर गाडी बाइक बगाउँछ कि भनेर यसरी उहाँले चाहिँ पानीमा गाडी राखिरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ। र उहाँले यसरी गाडी राखिसकेपछि यति बेला अटो, स्कुटी र बाइकहरूको यहाँ आवत जावत खोला पार गर्ने क्रम बढिरहेको छ। एकजना महिला हुनुहुन्थ्यो, उहाँले पनि तार्नु भएको छ भने यतिखेर जुन यहाँ दिदीबहिनीहरू पनि खोला पार गरिरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ। दर्शक पनि हेर्नुहोस्, यो अन्तिम चोटिको पानी हो भन्ने हामीलाई लाग्छ। अब यही पानी चाहिँ अन्तिम पटक परेको पानी अब चाहिँ पर्दैन होला जस्तो लाग्छ। अब समयले पनि कोल्टे फेरिसकेको छ र हेर्नुहोस् पार गरिरहेको छ यसरी। र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, गुरुजीलाई, हाम्रो गुरुजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी उहाँले चाहिँ सहयोग गर्नुभएको छ गाडी राखेर, यसरी गाडी नबगाओस्, मानिसहरू नबगाओस् भन्ने उहाँको ठुलो मनकारी हुनुहुँदो रहेछ। उहाँको यो धारणालाई चाहिँ हामी सलट गर्छौँ। र यसरी हेर्नुहोस्, यहाँ एकदमै डराइराख्नु भएको छ। यहाँ मान्छेहरू चाहिँ कहाँ कहाँबाट आउने यात्रीहरू चाहिँ एकदमै डराइराख्नु भएको छ र उहाँहरूले पार गरी पनि राख्नु भएको छ। र अटोहरूको आवजात यस्तै छ। र अब यहाँ आउँदै हुनुहुन्छ धेरैजना, तपाईँले देख्न सक्नुहुनेछ। र यहाँ गाडी पनि यसरी बाइक नबगाओस्, मान्छे नबगाओस् भनेर चाहिँ पानीमा राखिराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आउँदै हुनुहुन्छ। अब यहाँ चाहिँ अघिदेखि नै अहिले मात्रै अलिकति खोला घटेको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले पार गरिरहेको छ भने अघि चाहिँ एकदम ठुलो खोला भएको कारणले चाहिँ एकदमै भिड थियो यहाँनिर, एकदमै भिड चाहिँ थियो। यहाँ मान्छेहरू वारीको वारी पारीको पारी चाहिँ बसिरहेको अवस्थामा थियो र अहिले अलिकति पानी कम भइसकेपछि यहाँ पार गरिरहेका छन्। यो चाहिँ एउटा खोला भन्नु मिल्दैन, खोला होइन यो चाहिँ एउटा शाखा, सानो खोल्सीको शाखा हो, सानो पानी आउने एउटा शाखा मात्रै हो। अहिले चाहिँ एकदमै सानो पानी भइसकेको छ, एकदमै घटिसकेको छ। यहाँ अघि एकदम ठुलो थियो, गहिरो थियो भने अहिले चाहिँ धेरै घटिरहेको छ। र अहिले चाहिँ आँटले पनि होला चाहिँ अहिले तारिराख्नु भएको छ। अघि चाहिँ एकदमै ठुलो थियो यहाँनिर। हेर्नुहोस् हेर्नुहोस्, कारहरू आइरहेको छ यसरी। दर्शक पनि यहाँ चाहिँ कुनै ठुलो घटनाहरू चाहिँ केही भएको छैन।